तल्लो गगनगौडा।
गनगौडा स्कुल अगाडि।
गनगौडा। गनगौडा होइन कि गगनगौडा।
गगनगौडा त अनि त्यहाँ यी गगनगौडामा चाहिँ अनि तर स्कुल छ त अनि।
त्यहाँ तल हो, तल्लो र माथिल्लो भन्ने चाहिँ त्यही हो।
ए म त झुटो बोले जस्तो लाग्यो भएर गगनगौडा अरे, गगनगौडा त स्कुल छ त गगनगौडामा।
अनि काठमाडौँमा के गर्नुहुन्छ दिदी? पोखरा छोडेर किन हो?
यत्तिकै बसी बस भाइ, ए कति पठाएको कि यिनीहरूले गेम त। ए भाइ गेम खेलाउनु त यहाँ म त उम्लो भाँचिसक्नु लाग्यो मेरो त।
तपाईँ बिजी हुनुहुन्छ होला है? औलो भाँच्यो अरे? के मिल्दैन रिक्वेस्ट पठाउने के हो र?
अँ के खै आउँदै आएन तपाईँको त।
ल
हेर्नु न यहाँ, हेर्नु न कति पठाएको कि छिटो आउनु त भाइ।
दिदी, ए यार रिक्वेस्ट यसो गर्न मिलेन झ्याउ। अमितजी प्रेज the Lord, के छ हालखबर?
जय मसीह, आराम हुनुहुन्छ?
एकदम ठिक छु हजुर। मेरो क्रिसमसलाई एडभान्स अब क्रिसमस पनि लगाइसक्यो।
मेरी क्रिसमस। अनि तपाईँ हिजो अनि त्यत्रो क्यारल प्रोग्राम रहेछ, अनि किन नभन्नुभयो नि? म नि आउँथेँ नि।
गाउँमा आयो तपाईँ गाडी जान्न फेरि।
अनि हाम्रो खुट्टा त जान्थ्यो होला नि।
श्रीमतीले एकपटक भन्न त भन्नु भन्थे है भन्न त अमितजीलाई।
तपाईँले भिडियो पोस्ट गर्नुभएको रहेछ, अनि म पनि हेर्न रहेको थिएँ नि त नि।
अँ
हामी त अनि फेरि उहाँ गयो नि त, तातो पानी, तातो पानी।
कहाँ? ए मम्मीसँग हो तपाईँ?
अँ मम्मीसँग त्यो माथि के, त्यो घाँसारदेखि माथि, घाँसारदेखि माथि के भन्दछ, तातो पानी रहेछ नि त्यहाँ।
त्यो त मैले देखेको थिएँ कि म त गएन अहिलेसम्म त।
हो त्यहाँ त मस्ती। अब जाने नेक्स्ट टाइम फेरि आउँछु, साँच्ची हो, फेरि जाने हो।
साँच्चै श्रीमती गर्भवती नभए मन लान्थेँ।
खालि श्रीमती तपाईँ एक्लै जानु सक्नुहुन्न?
होइन, परिवार दुईजनाको कहाँ बच्चाको पेटको बच्चाले पनि घुमोस् न भनेको हो, तर घाचा घुचुक झ्याउ यार। यहाँ अमित जी यार, श्रीमती यार दिमाग खराब यार, रातभरि सुत्न पाएन, टाउको दुखेर रुमाल बाँध्न पर्यो यार।
अब तपाईँले म एउटा कुरा के भनिदिन्छु भने, तपाईँले बच्चा चाहनुभयो होइन, अब बच्चा भयो होइन, अब यसलाई हुर्काउन बढाउनलाई अझै टेक लाइक तपाईँलाई 20 वर्ष बच्चा नभएसम्म तपाईँको जीवन अब यस्तै हो।
सङ्घर्ष तेरिका यार, भनेपछि त आजीवन कारावास जस्तो रहेछ त यार।
कारावास। तपाईँ जब तपाईँले बिहे गराइदिनुहुन्छ तब मात्रै फ्री हुनुभयो, त्योभन्दा अगाडि
कतिले भन्छ फेरि बच्चा ताते पाते गरेर यसो अलिकति खुट्टा टेकेर हिँड्ने बेलासम्म चाहिँ बल्ल मन ढुक्क हुन्छ भन्छ, अहिले फेरि तपाईँले थपिदिनु भयो फेरि 17 वर्ष।
कहाँको तपाईँ ताते पाते गरेर हिँड्दाखेरि, तपाईँ टोइलेट जाँदाखेरि पनि त्यो बच्चालाई एकछिन यहाँ बसै म टोइलेट जान्छु भने टोइलेट ढोका खोल्दै आउँछ, अनि के गर्नुहुन्छ?
ए यार हग्ने बेला पनि आउँछ।
आउँछ,
तेरिका यार, भनेपछि यो बच्चा बच्चीबाट के सिक्न पर्दो रहेछ भनेपछि मेरो सजा मेरै मजा।
अनि के गर्नुहुन्छ? तपाईँ छोपाउनुहुन्न। अनि तपाईँ गएर के अरे डक्टरसँग गएर के अरे सल्लाह लिएर गरेको होइन त? त्यही पाउनलाई त हो नि।
त्यसले प्र्याक्टिकली सिकाइन क्या त्यसले,
थ्योरी सिकाएको उसले त तपाईँले नि किन गरे त? अब तपाईँलाई कम दुःख हुन्छ
त्यही भएर त बिहा नगरेको।
हो, that's why
आउन पर्छ यार अमित जी यार, बिहा त गर्न पर्छ यार।
गर्ने।
बिहाको लड्डु खाने पनि पस्छ, नखाने पनि पस्छ, के थाहा खाएर पछि थाम न यार। बिहा भएन पनि किन भएन भन्छ समाजले, बिहा भएपछि पनि यार फेरि बच्चा किन भएन भन्छ, बच्चा भएपछि फेरि दुइटा किन भएन।
कस्तो अब तपाईँको अहिले त अझ तपाईँलाई के, अब त अहिले तपाईँलाई के भएको छैन। अब जब 7-8 महिना हुँदै जान्छ त्यो पेटमा दुखा हुन्छ, दुखाइ हुन्छ, तपाईँले यसरी हातले समातेर हस्पिटल लानु पर्यो, ल्याउनु पर्यो, केयर गर्नु पर्यो। तपाईँले यता सुताउ भन्छ, उता सुताउनु, पल्टाउनु पर्यो, खाना पकाएर खाना दिनु पर्यो। Then after बच्चा डेलिभरी हुन्छ। बच्चा डेलिभरी भइसकेपछि ओ हो हो हो, त्यसको त्यो प्याड फेर, त्यसलाई त्यो दिशा पुसा दिशा उ गर।
ए यार म अगाइसकेँ यार, हो यार हो, अब एउटा पासीमा खसी हुन्छु यार। ए तेरी भैँस कि।
अनि मजा गरेको मजा आउँछ, मजा गरेको मजा
त्यही भएर पो केटाहरूले यार, त्यही भएर पो केटाहरू अलरेडी बच्चा बच्ची भइसक्यो केटीहरू बिहा गर्दो रहेछ यार।
मजा आउँछ।
अमितजी यस्तै रात दिन दुःख हुन्छ भनेर होला केटाहरूले पुरा बुढा बच्चा भएको आइमे बिहा गर्छ यार।
दुःख गर्न पनि परेन,
ए भैँसी किन्दा पाडो फेरि जस्तै
गोठै फेरि।
गोठी फेरि।
त्यही भएर केटा मान्छे केटाहरूले पुरा बच्चा बच्ची भइसक्यो आइमै बिहा गर्दो रहेछ आजकल त यार।
हो
दुःख गर्न परेन,
त्यही भएर के गर्नु पर्दैन।
हुर्काउन परेन, घोडा खोल्छ नि परेन।
No, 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 no.
Sorry guys, I became over यार।
गाह्रो छ, गाह्रो छ,
सुन्दा अप्ठ्यारो लाग्यो, आखिर प्रोसेस त्यही नै हो अमितजी।
गाह्रो छ।
सुन्दा मात्र अलिकति प्रोसेस त्यही नै हो। एकै बाल्टीमा त कहाँ बच्चा हुन्छ र यार, कति कति मेहनत गर्नुपर्छ भन्ने कुरो के थाहा।
खत्तम। गया गया। यो लास्टै गाह्रो चिज हो कि।
ढोक दिया,
तपाईँ एकचोटि विचार गर्नु न, म त सोचेर विचार गरेर हो नि त, म बिहे नगरिकन बच्चा सच्चा नबनाइकन बसेको कारण। सोच्नु त, सुरुदेखि अन्तिमसम्म तपाईँले दुःखै दुःखमा जिन्दगी बिताउने हो। पहिलो कुरो तपाईँले त्यो परामर्श लिनको लागि पनि डक्टरनी बाठामा जानु पर्यो, त्यहाँ पनि मेहनतै गर्नु पर्यो, हो कि होइन? त्यहाँबाट आएर घरमा परिश्रम गर्नु पर्यो, अनि त्यसपछि फेरि खानासाना पकाऊ, यो गर, सब कुरा गर्नु पर्यो। अब बच्चा हुन्छ, त्यसपछि त्यसको लिटोदेखि लिएर त्यसलाई नुहाउने धुवाउने त्यो दिसा पिसाब सबै गर्नु पर्यो। अब त्यो बाइकमा पनि दुईजना मात्रै फेरि आँखामा आँखा यसरी टाँसेर ओहो कस्तो गरेर हिँड्नु भएको थियो। अब बिचमा अर्को बच्चा आइपुग्छ, छेउमा ठ्याक्क बस्छ, अल्टर भइगयो।
अल्टर भइगयो।
अनि बाटोमा तपाईँ हिँड्नुभयो, कहीँतिर घुम्न जानुभयो, अब यसो यसो गर्न मन लागेको बेलामा पनि त्यो बच्चाले यतातिरबाट हातले यसरी तानिहाल्छ मुनतिर, बा के गरेको भन्छ, त्यहाँ पनि अप्ठ्यारै भइगयो।
आधा रातमा कहिले केही मुड आउँछ श्रीमतीसँग होइन, अब त्यही बेला पनि बुझ्छ बच्चा अल्टर भइदिन्छ।
अनि त्यतिखेर नि बा मलाई आची आयो भनेर फेरि तान्दा आउला।
यो मुला साग बच्चा पनाउँदै रहेछ यार।
चुम्ला घट्नै पऱ्यो।
सोच दिया गाइस, ढोक दिया होइन, सोच दिया केटा हो बिहा गर्नलाई, सोच दिया। टिकटकमा जोडी खेद्ने केटाकेटीहरू ख्याल गर, टिकटकमा जोडी खोज्नेहरू
अनि त्यहाँबाट फेरि अनि अनि त्यसपछि त्यहाँबाट अनि फेरि त्यसलाई स्कुल लिएर जाऊ, ए लुगा सुगा लगाइदेऊ, त्यो फेरि बेलुका लडाइँ खेलेर आउँछ, त्यसलाई फेरि
हगाइदेऊ मुताइदेऊ। ए हे यार छ्याट।
लगाइदियो। अब फेरि भोलि त्यो केटी बिहे गरेर लिएर आउने हो, त्यसले बोयफ्रेन्ड कोही बनाइहाल्छ कि गर्लफ्रेन्ड कोही बनाइहाल्छ कि भन्ने अर्को टेन्सन,
राजसमाले भनेपछि राजसमाले उता तनाव,
ऊ त तनाव, फेरि सोप सोप खाला यताउति खाला भन्ने अर्को तनाव।
दुनियाँथरी महामारी आउँछ अमितजी, घरि कोरोना, घरि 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 कोरोना आउँछ, घरि महामारी आउँछ, केही उनीहरूको त्यता तनाव। विदेश गएपछि फेरि उता कुन चाहिँ विदेश गएपछि फेरि विदेश जवान बसी विदेश जानु पर्यो, उहाँ गएर कुन चाहिँ दलालले फसाउने त्यहाँ तनाव।
माया चाहिँ welcome. त्यही भएर
मान्छेको जिन्दगी त रुँदै जन्मिन्छ रुँदै मर्न पर्दो रहेछ भनेको हो यार।
अनि गएन। अनि हेर्नु त यी म कति ह्याप्पी छु, न मेहनत न केही।
ल यहाँ त कतिले दुध खान पाएपछि भैँसी किन पाल्ने भन्छ नि।
दुध त किन्न पाइन्छ नि।
ओइ तपाईँले कुरो बुझ्नु भएन यार। अमितजीले किन बिहा नगरेको भन्दाखेरि दुध खान पाएपछि किन भैँसी बिहा गर्ने भन्छ नि। ए सरी, दुध खान पाएपछि भैँसी किन किन्ने भन्छ नि त।
Welcome, welcome, welcome.
टिकटकमा जोडी खोज्ने केटाहरू देख्यौ कति समस्या जिन्दगी, मान्छेको जिन्दगीमा मान्छे रुँदै जन्मिन्छ।
गाह्रो छ, गाह्रो छ। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
ए मेरा बा साह्रै गाह्रो यार,
गाह्रो छ। त्यही भएर
बिहा नगर केटा लाइफ ड्यामेज।
अनि के के नपाउँछ भनेर परामर्श लिन गयो नि त, पायो नि।
तेरी म्याच यार, फ्यामिली प्लानिङ
भइरहेको थियो, राम्रो भइरहेको थियो, जिन्दगी गइरहेको थियो, किन चाहियो त परामर्श लिन गएको किन?
तेरी
त्यो पनि पैसा खर्च गरी गरी टिकट काटी काटी।
स्पर्म चेक गराइ गराइ।
होइन, त्यो पनि बेडको त्यो के अरे डसनाको स्पोन काटेर अझ लिएर गएर चेक गराउने, अनि यस्तो नि हुन्छ त।
बिहा नगर है केटा, ड्यामेज।
अरू चेक गरेर लगाए पनि हुन्छ। भोलि पर्सि तपाईँले तेल पनि घसिदिनुपर्छ खुट्टादेखि माथिसम्म,
ओहो नि
बाँकी नै छ आउन।
बिहा नगरिकन अनुभव लिनुभयो भन्छ नि तपाईँलाई त।
त्यो भनाइ छ नि, लाटो लड्छ एक बल्ट्याङ, बाठो लड्छ तिन बल्ट्याङ भनेको यही हो।
हो
धेरै बाटो हुनुहुन्न क्या यस्तो कुरामा, चुप लाएर बस्नुपर्छ।
तर गर्नु त पर्ला के रे बा।
राकेश भाइ welcome. सक्यो, खतम, जिन्दगी खतम, गर्ल भैँस पानी में। के हो पारा, बुढाबुढी नै दुवैजना टोपी छ त।
Women.
छिन छिना पिसाब लाग्दो रहेछ फेरि गर्भवती आइमाईलाई फेरि यार, तनाव यार यो जाडा फेरि, तर भूत आओस् तर मुत्न आओस् भन्छु म त। अमितजी
हजुर।
यो प्रेग्नेन्ट नलाखेरि छिन छिना पिसाब लाग्दो रहेछ के, यो जाडा भूत आओस् मुत्न आओस् भन्छु। आधा घन्टा लाग्यो बल्ल बल्ल बिस्तारै न्यानो पारेर ठ्याक्क अब सुत्छु भन्ने फेरि पिसाब लाग्छ फेरि। मान्छे चन्द्रमा गएर हगेर आइसके,
के आयो त? Thank you so much.
मान्छेहरूमा चन्द्रमा
अब नत्र अब अनि तपाईँको भूत आएर बेल अनि त्यहाँ भूत आयो भने त फेरि ओछ्यान तातो होला नि त एकछिनको।
गएर हगेर आइसके,
मुतको ल्यानो ल्यानो भन्ने थाहा छ?
मान्छे चन्द्रमा गएर हगेर आइसके, हामी अझै पनि सिरकको कुन पलदेखि हावा छिरो भनेर हेर्दैमा जिन्दगी जान्छ यार।
Thank you so much Philip, thank you. गाह्रो छ अमित, thank you.
बुढी स्याहार्न साह्रै गाह्रो यार, रातभरि यसरी लाइफ बस्न पर्छ यार, अनि त हेर्न पर्छ यार।
अनि तपाईँ आफ्नो बुढी त स्याहार्नु सक्दो हुँदो रहेछ नि, अर्का बुढी स्याहार्नलाई किन काण्ड गर्दै हिँड्या त?
होइन कसको बुढी?
खै तपाईँको काण्ड निस्केको थियो त अस्ति नै।
छोएकै छैन मैले यार, मैले छोएकै छैन, धरो धरो मैले छोएकै छैन यार। तर पनि केटाहरू अर्काको बुढीको लागि कति मर्यादा गर्छ है।
Thank you so much, thank you. तर आज तपाईँको ठ्याक्क घर अगाडि आएर फेरि एकछिन रोकेर अनि तपाईँलाई देख्छ कि भने यताउति हेरेँ अनि म सुई आएँ।
फर्किने बेला पनि।
पनि
हिजो म कहाँ गएको थिएँ?
किन त्यहाँनिर बाटो खराब भएको छ नि त अहिले।
लेखनाथतिर, अरूभन्दा नि हाम्रोदेखि अझ माथि बिग्रिरहेको क्या, त्यहाँ पोखरादेखि त बुढी बजारतिर भन्ने ठाउँ छ क्या
ठ्याक्क तपाईँको ठ्याक्क ओर्ने, तपाईँको ठ्याक्क आउनु बित्तिकै त्यहाँबाट ओह्रालो जाने ठाउँमा त्यहाँ एकदमै बिग्रिएको छ क्या बाटो।
बाटो। त्यहाँ मान्छे जाम भइरह, आज बाटो जाम भयो क्या हिजो अस्ति। म नि अस्ति हस्पिटल गएर आएँ,
त्यहाँ रोकेको थिएँ म एकछिन।
श्रीमती बाटो भएर। ए पेटमा बच्चा 3 महिनाको भयो, पेटमा बच्चा 3 महिनाको जसरी पनि जानुपर्छ भनी उहाँ गएर भनेको डक्टरले किन आएको चाँडै भन्छ के अरे यार, त्यस कि भैँस कि दुःख गरी गरी लगेको छ यार मुला साग। फेरि उहाँ डक्टरले फर्काइदिन्छ अरे। फेरि म्याटक बुढी बोक्ने हिँड्ने जिन्दगी यार।
अनि त्यहाँ यसो चेकअप गर्न आएको के रहेछ, छोरा रहेछ कि छोरी रहेछ अनि हेर्नु भएन, हेर्न आएको भन्नु भएन?
होइन त्यस्तो होइन, भिडियो एक्सरे गर्न भन्न के फोकटमा डक्टरले फेरि त्यही बेला उता गएछ कि, डक्टरले फेरि त बिहामा गएछ कि भोज खान। फोन गरेर जाऊँ भन्छु भन्छु नमानेर यार, दिमाग खराब, बाटो भएर गएर उहाँ गएर फर्काइदियो यार।
ए
गएर भाटभटेनी फोटो खिचेर आएँ क्रिसमस ट्री अगाडि, गिटारको तार किनेर आएँ, त्यही भयो काम।
ए अच्छा अच्छा।
फेरि शुक्रबार छ शनिबार छ,
तर त्यो हो के?
त्यही त मैले देखाएको थिएँ कि फेसबुकमा तपाईँको भिडियो।
हेर्न कस्तो, हेर्न कसरी स्याहार्न पर्छ श्रीमतीलाई। अब खुट्टाबाट चिसो घुस्छ अरे त्यो मुला, यति चिसो हुने बित्तिकै टाउको दुख्छ फेरि। ए प्रभु यार, बिहा त नगर गडा यार, हालत पतली हो गया मेरे।
तर अब तपाईँलाई एउटा प्रब्लम, तपाईँको लागि एउटा प्रब्लम चाहिँ हुने भयो।